सम्पूर्ण देश तथा विदेशमा रहनुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सेवा नमस्कार गर्दै आजका अतिथि हुनुहुन्छ नेपाल थामी समाजका अध्यक्ष। अध्यक्षज्यूलाई नमस्कार। अध्यक्षज्यूको परिचय सहित दिनुहोस् न त।
नमस्कार, म होम थामी, घर चाहिँ मेरो कालिन्चोक गाउँपालिका वडा नम्बर 5 लापिलाङ हो। हाल चाहिँ विशेष गरी म नेपाल थामी समाज दोलखाको अध्यक्ष हुँ। हजुर,
अनि अध्यक्षज्यू, तपाईँ नेपाल थामी समाजको दोलखा जिल्ला नेपाल थामी समाज जिल्ला कार्य समितिले कस्तो गतिविधि गरिरहेको छन्? हल्का दोलखावासी नेपाल अधिराज्यभरि छरिएका विदेशमा गएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ केही तपाईँको जानकारी बताइदिनुहोस् न।
प्रश्नका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु पवन सरलाई। विशेष गरी हामी किराँत सभ्यताबाट आएको थामी समुदाय, जो अन्य समुदायको तुलनामा हामी पछाडि छौँ, पछाडि पारिएको छ। त्यसका निम्ति अहिले विशेष गरी नेपाल थामी समाज दोलखाले समग्र थामी समुदायको उन्नयन र प्रगतिका निम्ति, हक अधिकारका निम्ति, भाषा, धर्म, संस्कार, संस्कृति जोगाउने अभियानका निम्ति समाज र समुदाय स्तरमा गएर समुदायलाई चाहिँ सुसूचित गर्ने अभियानमा सुसूचित गराइरहेको अवस्था छ। र विशेष गरी अहिले हाम्रो लोप हुँदै गएको जुन भाषा छ, भाषालाई जगेर्ना गर्नका निम्ति पनि हामी त्यत्तिकै चिन्तित छौँ। र धर्म बिस्तारै हाम्रो चाहिँ धर्म पनि एकदम मर्दै गएको अवस्था छ, त्यसलाई जीवन्त राख्नका निम्ति पनि हामी अहिले चाहिँ अग्रसर भइरहेको अवस्था छ। र अर्को कुरा के छ भने अहिले हाम्रो समुदायमा एउटा चाहिँ दुःखको कुरो कहाँनिर छ भने हामीमा चाहिँ एकदमै विभाजित, अहिले चाहिँ थामी समुदाय चाहिँ एक खालको चाहिँ विभाजित अहिले देखिरहेका छौँ, एकदमै फुटेर चाहिँ गएको चाहिँ हामीले चाहिँ देखिरहेका छौँ। त्यो देख्दाखेरि मलाई असाध्यै दुःख लागिरहेको छ। र यसलाई चाहिँ हाम्रो साझा एउटा प्रतिबद्धता सबै समुदाय स्तरमा चाहिँ हाम्रो चाहिँ के अभियान र के सन्देश दिन चाहन्छौँ भने हामी फुटेर होइन, जुटेर चाहिँ अगाडि बढ्नुपर्छ। जो जो अहिले चाहिँ अलिकति समुदायलाई चाहिँ समुदायको चाहिँ अलिकति विपक्षमा हुनुहुन्छ, एकताभन्दा पनि अलिकति फुटको सङ्घारमा हुनुहुन्छ, तपाईँहरू चाहिँ यहाँ चाहिँ अहिले फुटेर होइन, हामी सबैजना देशभरकै थामीहरू, आम थामी समुदाय चाहिँ जुटेर अगाडि बढ्नका निम्ति पनि सबैलाई मैले अनुरोध गर्न चाहन्छु। किनकि हाम्रो जित अथवा हाम्रो न्याय र सफलता भनेको चाहिँ फुटेर होइन, जुटेर एकता भएर नै हाम्रो चाहिँ न्याय हुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
अनि अध्यक्षज्यू, दोलखा जिल्लामा जुन वडा भेला गाउँ समय नेपाल थामी समाजको चाहिँ लानका लागि तपाईँ अग्रसर रूपमा खटिरहनु भएको छ, अनि गाउँ गाउँमा जाँदाखेरि चाहिँ तपाईँले कस्तो माया पाउनुभयो जनस्तरमा चाहिँ? तपाईँले यो वडा भेला गरिरहँदाखेरि अब यो जनस्तरमा जाँदाखेरि तपाईँले टोल टोलमा पुग्नुहुन्छ, कस्तो यो नेपाल थामी समाजप्रति चाहिँ जनताको के छ माया, कस्तो तरिकाले बढ्दैछ?
असाध्यै महत्त्वपूर्ण क्वेसन सोध्नुभयो, प्रश्न गर्नुभयो, यसका निम्ति म हार्दिक पुनः धन्यवाद दिन चाहन्छु। जसरी अहिले हामी यो वडा भेला गर्दै गर्दाखेरि यो कुनै हामी आफ्नो चाहिँ व्यक्तिगत स्वार्थका निम्ति होइन, यो चाहिँ विशेष गरी संस्थागत स्वार्थका निम्ति अहिले चाहिँ हामी देशभरकै सँगसँगै अहिले केन्द्रले जुन खालको अभियान देशभर जाने चाहिँ अभियान बनाउनु भएको छ, हामी चाहिँ विशेष गरी दोलखा जिल्लामा चाहिँ दोलखा जिल्लामा जुन जुन स्थानमा चाहिँ थामीहरूको चाहिँ बसोबास रहेको छ, बसोबास स्थलहरूमा चाहिँ अहिले वडा भेलाहरू चाहिँ हामीले गर्ने चाहिँ अहिले यो चाहिँ नियमित अभियान हो। किनकि एउटा चाहिँ समुदायलाई सङ्गठित रूपमा अगाडि बढाउनका निम्ति र एउटा संस्थालाई सङ्गठित रूपमा अगाडि चाहिँ बढाउनका निम्ति यो चाहिँ वडा भेला गर्नु भनेको नियमित प्रक्रिया हो। अहिले वडा भेला हुँदै हामी चाहिँ एउटा चाहिँ पालिका अथवा स्थानीय तह भेला गर्छौँ र त्यसै गरी चाहिँ जिल्ला स्तरको चाहिँ एउटा चाहिँ भेला हुन्छ र यही अनुसारले चाहिँ हामीले चाहिँ यो चाहिँ एक खालको चाहिँ जिम्मेवारी हस्तान्तरण गर्ने एउटा चाहिँ विधि पनि भएको कुरा मैले अनुरोध गर्न चाहन्छु। र सँगै अहिले हामी चाहिँ गाउँ गाउँसम्म चाहिँ जुन एउटा यो चाहिँ अभियानमा जाँदै गर्दाखेरि थामी समुदायका चाहिँ अग्रज व्यक्तित्वहरूबाट चाहिँ हामी असाध्यै असाध्यै न्यानो माया, सद्भाव र उहाँहरूबाट चाहिँ महत्त्वपूर्ण सल्लाह सुझावहरू चाहिँ हामीले प्राप्त गर्ने एउटा सुअवसर पनि मिलेको छ। किनकि अहिले हामी त्यसै गरी जाँदै गर्दाखेरि हिजो 2056 सालमा थामी समाज गठन गर्दै गर्दाखेरिका चाहिँ अग्रजहरू पुर्खाहरूको चाहिँ भनाइ छ, त्यो 25-26 वर्ष अगाडि जुन थामी समुदायमा एकताका साथ चाहिँ उहाँहरूले चाहिँ सकि नसकी संस्थालाई चाहिँ गतिशील बनाउनु भयो र अहिले पछिल्लो अवस्थामा आउँदाखेरि हामीलाई कहीँ कहीँनिर दुःख लागेको छ। हिजोको त्यो अवस्थामा त्यो द्वन्द्वकालीन अवस्था हुनसक्छ, हिजोको चाहिँ एउटा चाहिँ शिक्षाको चाहिँ एउटा चाहिँ पछाडि परेको अवस्थामा हुँदै पनि संस्थालाई चाहिँ उहाँले गतिशील बनाउनु भयो। तर अहिले पछिल्लो अवस्था हेर्दाखेरि संस्थालाई गतिशील बनाउनका निम्ति केही केही हामीमा चाहिँ चुनौतीहरू छन् र यसलाई सामना गर्नका निम्ति हामी अग्रजहरूबाट चाहिँ आशीर्वाद लिइरहेका छौँ, सबै गाउँ स्तरबाट चाहिँ सल्लाह सुझाव बटुलिरहेका छौँ र संस्थालाई कसरी गतिशील बनाउन सकिन्छ, संस्थाले एउटा चाहिँ सिस्टममा लैजानका निम्ति विधि प्रक्रियाहरूका विषयमा उहाँहरूसँग समन्वय गरिरहेका छौँ र यसै गरी चाहिँ एउटा सङ्गठित रूपमा संस्थालाई र समुदायलाई चाहिँ अगाडि बढाउनका निम्ति अहिले हामी लागि परिरहेका छौँ।
अनि अध्यक्षज्यू, तपाईँले एउटा अहिले दौडधुपमा तपाईँले नेपाल थामी समाज जिल्ला कार्य समितिको दोलखामा सामुदायिक भवन कार्यालय आफ्नै थामी समुदायको भवन बनाउनका लागि तपाईँ लागि पर्नुभएको छ, 24 घन्टा खटिरहनु भएको छ। अनि तपाईँले देश तथा विदेशमा रहनुभएका दोलखाली, विशेष गरी त दोलखाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के अपिल गर्न चाहनुहुन्छ त, के सहयोगको के अपिल गर्न चाहनुहुन्छ?
असाध्यै महत्त्वपूर्ण भनाइ, यसका निम्ति म पुनः धन्यवाद दिन चाहन्छु। यो अहिले विशेष गरी दोलखा जिल्ला नेपाल थामी समाजले एउटा चाहिँ ऐतिहासिक महत्त्व बोकेको थामी समाजको चाहिँ एउटा साझा सामुदायिक भवन एउटा बनाउने चाहिँ अभियानमा छौँ, जो चाहिँ अहिले हामी चाहिँ सदरमुकाम चरीकोट जो सिम्पानी हलभन्दा नजिकै अहिले चाहिँ हामीले बनाउने भर्खरै मात्रै अहिले सुरुवात गरिसकेका छौँ। यसका निम्ति चाहिँ अब जग्गादाताको रूपमा हुनुहुन्छ सुस्पा शैक्षिक विकास समिति, जो सुस्पा क्षमावतीले चाहिँ हामीलाई त्यो जग्गा प्रदान गर्नुभएको छ, दान गरिसक्नु भएको छ र त्यही दान गरेको जग्गामा चाहिँ अहिले चाहिँ हामी 2.5 तलाको 4 कोठी भवन चाहिँ निर्माण गर्ने अभियानमा छौँ र त्यसमा चाहिँ केही जग्गा अझ नजिकका जग्गाहरू खरिद गर्ने प्रक्रियामा पनि छौँ र भवनसम्म चाहिँ एउटा चाहिँ सार्वजनिक रूपमा एउटा सडक लैजाने त्यो अभियानमा पनि छौँ र त्यो बाटो खरिद गर्न र नजिकका जग्गा चाहिँ किन्नका निम्ति चाहिँ अहिले पछिल्लो चरण हामी एउटा चाहिँ चुनौतीपूर्ण काममा लागिरहेका छौँ। र यो लाग्दै गर्दाखेरि अब सबैको साथ सहयोगको मैले अपिल गर्न चाहन्छु, विशेष गरी चाहिँ देश तथा विदेशमा रहनुहुने आम नेपाली दाजुभाइ तथा दिदीबहिनी र सँगै अझ विशेष यसलाई चाहिँ नजिकबाट सपोर्ट गर्नका निम्ति आम दोलखाली थामी समुदायलाई पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि अहिले समथिङ हामी चाहिँ 18-19 हजार चाहिँ दोलखामा थामी समुदाय चाहिँ रहँदै गर्दाखेरि प्रत्येक एक व्यक्ति एक थामी एउटा इँटासम्म भए पनि त्यो थामी समाज निर्माणका निम्ति तपाईँको चाहिँ त्यहाँनिर चाहिँ सहयोग रहोस् भनेर मैले अनुरोध गर्न चाहन्छु। र यसो हुँदै गर्दाखेरि हामीले अपनत्व गर्न ठाउँ चाहिँ कहाँनिर हुन्छ भने सदरमुकाममा पनि हाम्रो सामुदायिक भवन छ है, त्यहाँ पनि हाम्रो चाहिँ कुनै न कुनै चाहिँ एउटा कार्यालय सञ्चालनको निम्ति चाहिँ हामीले चाहिँ भवन बनाउँदैछौँ है। यो हाम्रो भवन हो है, यो कसैको यो व्यक्तिगत स्वार्थका निम्ति होइन, समग्र थामी समुदायको हक र हितका निम्ति र स्वार्थका निम्ति बन्दै गरेको चाहिँ यो सामुदायिक भवनमा हामी सबैले चाहिँ सकेको चाहिँ योगदान गरौँ। एकदमै त्यहाँनिर चाहिँ एउटा पितृको नाममा हामीले दान गर्न सकौँला, हामीले विभिन्न ठाउँमा गएर चाहिँ ठुलो ठुलो हामीले चाहिँ दान चन्दा सहयोग गर्दै गरेका छौँ नियमित रूपमा, तर समुदायकै हितका निम्ति, समुदायकै लागि नै एउटा सामाजिक स्वार्थका निम्ति जति सकिन्छ निस्वार्थ भावका साथ दिल खोलेर शुद्ध आत्माका साथ संस्थालाई चाहिँ आवश्यक सरसल्लाह र सुझावसहित सहयोग गरिदिनु हुनका निम्ति मैले सम्पूर्ण दोलखाली थामीहरू लगायत देश तथा विदेशमा रहनुभएका सबै सबै थामी समुदायका निम्ति मैले हार्दिक अपिल गर्न चाहन्छु।
अनि अध्यक्षज्यू, तपाईँले दोलखा जिल्ला कार्य समितिको अध्यक्ष भइरहँदाखेरि दोलखा जिल्ला कार्य समितिलाई चाहिँ नेपाल थामी समाज केन्द्रीय कार्य समितिको कस्तो साथ सहयोग छ कि छैन तपाईँको उसमा चाहिँ?
यसमा 100% एउटा चाहिँ नेपाल थामी समाज केन्द्र भनेको हामी सबैको एउटा मातृ संस्था हो। यो मातृ संस्था भएको कारणले गर्दा पनि जति पनि अहिले हामी जिल्ला होस्, स्थानीय तह, वडा तहसम्म पनि हामी नेपाल थामी समाज केन्द्रकै मातहतमा अन्डरमा रहेर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। सबै हामी संस्थागत काम कारबाहीमा नीतिगत रूपमा हेर्दाखेरि सबै केन्द्रको चाहिँ डकुमेन्टहरू चाहिँ हामीले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यही भएर अहिलेको परिवेशमा हेर्दाखेरि नेपाल थामी समाज केन्द्रले हामीलाई चाहिँ भरपुर रूपमा चाहिँ एकदमै नजिकबाट चाहिँ उहाँले चाहिँ साथ र सपोर्ट गरिरहनु भएको छ। हामी एउटा दोलखाले सफलता प्राप्त गर्दै गर्दाखेरि भनेको त्यसका निम्ति नेपाल थामी समाज केन्द्रको पनि ठुलो हात र भूमिका चाहिँ रहेको चाहिँ मैले फिल गरेको छु।
धन्यवाद। अब अन्तिम अन्तिममा अब नेपाल थामी समाजका अध्यक्ष उहाँले ज्यूले भन्नुहुन्छ, धेरै राम्रो कुरा गर्नुभयो एउटा अहिले समसामयिक रूपमा। अब आउँदै गरेको उभौली पर्व आउँदैछन् थामी समुदाय लगायत किराँत समुदायको, यसमा चाहिँ तपाईँको देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीलाई शुभकामना सहित हजुरको मन्तव्य टुङ्ग्याइदिनुको लागि हार्दिक अनुरोध गर्छु।
धन्यवाद पदम सर। यसमा विशेष गरी देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरी यो चाहिँ पर्सि भनेको यही वैशाख 29 गते उभौली पर्वको अवसर र बुद्ध जयन्तीको अवसरमा मैले समग्र देशवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो उभौली पर्व भूमि पूजा पर्वको अवसरमा म विशेष गरी हामी किराँत समुदायको तर्फबाट एउटा भूमि पूजाको तर्फबाट पनि म सबैको घर घरमा चाहिँ सुख शान्ति होस्, सबैलाई चाहिँ सकारात्मक र रचनात्मक कामप्रति चाहिँ उहाँहरूको चाहिँ सदा सहायता होस्, त्यो चाहिँ सकारात्मक कामतिर मात्रै त्यो लैजाने चाहिँ एउटा चाहिँ बाटो बनोस् भनेर र सबैको घरमा सुख शान्ति स्वस्थ निरोगिता सहित सबैलाई चाहिँ म शुभकामना व्यक्त गर्न चाहन्छु। र यसो हुँदै गर्दाखेरि अहिले समग्र रूपमा अहिले यो एउटा हामी एउटा अभियानमा चलिरहँदाखेरि यो सबैलाई विशेष गरी दोलखाली थामी दाजुभाइ लगायत देशभरि रहनुभएका थामी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पुनः उभौली पर्वको अवसरमा सबैलाई चाहिँ म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, सेवा, नमस्कार।